नमस्कार, म तुलसी भारद्वाज निरौला। यो 2082 सालको दीपावलीको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ र यो पालि दीपावलीमा भाइटीकाको साहित्यका बारेमा केही छोटो जानकारीमूलक कुराहरू लिएर उपस्थित भएका छौँ। नेपाल पञ्चाङ्ग निर्णायक समितिबाट भाइटीकाको साहित्यको शुभ मुहुर्त भनेर प्रकाशनमा आएको छ। बिहानको 11:39 मिनटमा मिति विक्रमसम्म 2082 साल कार्तिक महिनाको 6 गते बिहिबारको दिनमा भाइटीकाको साहित्य यसरी दिइएको छ। र सँगसँगै यो साहित्यसँग जोडेर त्यहाँ के पनि लेखिएको छ भने टीका लगाई माग्नेले पश्चिम फर्कने पनि बताइएको छ। यो किन यसो बताइयो, यसका बारेमा के छ कुरा, यो कुराकानीसँग जोडिन्छौँ हामी। सामान्यतया हामी एकजना ज्योतिष गुरुले कसैलाई सोधेर, तपाईँले ज्योतिष गुरुलाई सोधेर के हो कसो हो भनेर सोध्नुभन्दा नेपाल पञ्चाङ्ग निर्णायक समितिबाट दिइएको यो साहित्य अत्यन्त महत्त्वपूर्ण हुन्छ, अत्यन्त आधिकारिक हुन्छ, प्रामाणिक हुन्छ। किनभने यहाँनिर यो साहित्य निकाल्ने क्रममा यति धेरैजना विद्वान विदुषीहरूले सरसल्लाह गर्नुभएको हुन्छ। कर्मकाण्डका विद्वान, धर्मशास्त्रका विद्वान, ज्योतिषशास्त्रका विद्वान, अत्यन्त विद्वान विद्वान गुरुहरूको, गुरु गुरुआमाहरूको सरसल्लाहमा निकालिएको यो विशेष साहित्य रहन्छ। यसो भएका कारणले गर्दा पश्चिम फर्कनु पर्ने कुराकानी के रहन्छ भने यो दिनमा मूलतः यो कार्तिक महिनाको 6 गते बिहिबारको दिनमा बिहानको 11:39 चन्द्रमा रहेका छन् तुला राशिमा। तुला राशिमा चन्द्रमा रहँदाखेरि चन्द्रमाको दिशा रहन्छन् पश्चिम, अथवा तुला, कुम्भ र मिथुन राशिमा चन्द्रमा रहँदाखेरि पश्चिम दिशामा रहन्छन्। चन्द्रमालाई दाहिने वा सम्मुख बनाएर तपाईले आशीर्वाद दिँदाखेरि पूर्णतया फल प्राप्त हुन्छ भन्ने सन्दर्भका आधारमा यो यसरी दिएको हुन्छ। दसैँको साहित्य, टीकाको साहित्य, कता मोहडा कता फर्केर भनेर दिएको हुन्छ नि। यो कुरा अत्यन्त महत्त्वपूर्ण रहेको छ। यात्रा गर्दाखेरि पनि तपाईले चन्द्रमालाई दाहिने अथवा सम्मुख बनाएर यात्रा गर्नुभयो भने राम्रो रहन्छ भने यसरी दिएका साहित्यहरूमा हुबहु मान्दा बढी मात्रामा राम्रो रहन्छ। फेरि सँगसँगै यमुनाले आफ्नो दाजु यमराजलाई लगाइदिएको टीकाको प्रसङ्गसँग जोडेर हामीले भाइटीका लगाउने हो। आफ्नी दिदी आफ्नी बहिनीसँग लगाउने, एक ठाउँ लगाउने टीकासँग जोडेर हो। तपाईहरू यो भाइचाराको सन्देश छर्ने पर्व भएका कारणले गर्दा धेरैजना दाजुभाइ दिदीबहिनी हुनुहुन्छ भने एक ठाउँ भेला भएर लगाउँदा राम्रो हुन्छ। यो वर्ष एउटा दिदीबहिनीकोमा, अर्को वर्ष अर्कै दिदीबहिनीकोमा, वर्षक भाइटीका भएका कारणले गर्दा यमराज चाहिँ यमुनाको घरमा गएर लगाएका कारणले गर्दा दाजुभाइ चाहिँ दिदीबहिनीको घरमा गएर लगाउनु बढी मात्रामा राम्रो रहन्छ। हो, तीजको व्रत माइतीमा आएर तीज मनाउने हो, तर भाइटीका चाहिँ भाइ चाहिँ दिदी वा बहिनीको घरमा गएर, दाजु वा भाइ चाहिँ दिदी वा बहिनीको घरमा गएर मनाउने प्रचलन हो। किनभने यो यमराज चाहिँ यमुनाको घरमा गएर मनाउनु भएको हो। यो यमुना यमराजको यमलोक गएर मनाएको होइन यो पर्व। यो कुरा बुझ्नुपर्छ। फेरि अहिले पछिल्लो समयमा हामीले यहाँ पनि टीका लगाएको छ, मानेको दिदी, मानेको बहिनी, मानेको यसोमा पनि टीका लगाएको छ, अनि पछि फेरि दिनैसँग सम्बन्ध भयो अरे, विवाह गरे अरे भनेको छ। यो राम्रो होइन, यो अत्यन्त राम्रो होइन। यो कुरालाई विचार गर्नुपर्छ। तपाईँ टीका लगाउनुहुन्छ, निधार खाली नराख्ने भन्ने कुराकानी हो। दसैँ जस्तो होइन, मामाको घरमा, ससुरालीको घरमा, आफ्नो घरमा होइन, विभिन्न ठाउँमा सरी सरी टीका लगाउँछौँ, तर यो टीका, यो भाइटीका चाहिँ एक ठाउँमा लगाउने हो, बस्ने हो। जसरी यमुना र यमराजले मान्नुभएको थियो त्यो कुरालाई मान्दा बढी मात्रामा राम्रो रहन्छ। हामीले लामो कुराकानी गर्दैनौँ। यो मूल मर्मलाई विचार गरेर, मूल मर्मलाई अनुसरण गरेर हामीले टीका लगायौँ भने बढी मात्रामा राम्रो रहन्छ। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। हाम्रा कुराहरू राम्रा लाग्छन् भने साथीभाइ इष्टमित्रलाई सेयर गर्नुहोला। कुनै पनि सल्लाह सुझाव छ भने हामीलाई कमेन्ट लेख्नुहोला। हाम्रो तुलसी गुरु नाम गरेको युट्युब च्यानल, फेसबुक पेज र टिकटक यो सबैमा तपाईँले हामीलाई हेर्न सक्नुहुन्छ। गणेश भगवानको फोटो हाम्रो लोगोमा रहेको छ, त्यो हेर्न सक्नुहुन्छ। आजलाई बिदा पाऊँ। नमस्कार, शुभ दिन, जय होस्।